हजुर, लसो नमस्कार।
नमस्कार।
हजुर।
अनि सन्चै हुनुहुन्छ?
हजुर, सन्चै। तपाईँलाई?
मेरो पनि ठिकै छ, म पनि। ल,
आज हामी अब हाम्रो बागमती प्रदेशको कतिौँ बैठक यो?
तेस्रो बैठक।
तेस्रो बैठक। तेस्रो बैठकको लागि हामी यहाँ मुमताजा पार्कमा उपस्थित भएका छौँ।
हजुर।
साथीहरू चाहिँ आउँदै हुनुहुन्छ, हामी दुईजना पहिल्यै आइपुग्यौँ।
हजुर।
उहाँ चाहिँ अब तपाईँ अब अध्यक्ष हुनुहुन्छ होइन, बागमती समन्वय परिषद हाम्रो यहाँ कतारको चाहिँ।
हजुर।
तपाईँको अनुरोधमा म पनि भक्तपुरबाट प्रतिनिधि गरेर चाहिँ गर्दै यहाँ यस बागमती प्रदेशमा प्रवेश गरेको छु।
गर्दै प्रवेश गर्नु भएको छ आज कोषाध्यक्ष रूपमा।
अब तपाईँको अनुरोधमा चाहिँ अब सहकोषाध्यक्षको रूपमा भूमिका निभाउनको लागि तपाईँले मौका दिनुभएको छ होइन, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर। हजुर,
अब लास्ट टाइम तपाईँले एप्रोच गर्नुभयो अनि त्यसपछि बागमती भक्तपुरको कोही पनि त्यति ऊ हुनुहुन्न भन्नुभएपछि म ठ्याक्कै तपाईँसँग जोडिन आइपुगेँ।
त्यही त।
तपाईँले अनुरोध गर्नु मैले नि हुन्छ नि त भन्ने कुरा गरियो।
हजुर हजुर हजुर
त्यही भएर आज पहिलोपटक बैठकमा उपस्थित हुन आइपुगेको छु म होइन, समयमै आइपुगेका छौँ। अब साथीहरू आउँदै हुनुहुन्छ।
हजुर।
अब तपाईँले चाहिँ अब यो साथीहरू नआइन्जेलसम्म यो भिडियो बनाइरहेको छ, भिडियो मार्फत चाहिँ यसो एउटा के जानकारी दिनु पऱ्यो भन्दाखेरि चाहिँ अब म यहाँ अब बागमती प्रदेशमा समावेश भइसकेपछि, समन्वय परिषदमा समावेश भइसकेपछि मैले त यो समाजको बारेमा, यो संस्थाको बारेमा त मैले जान्नु पऱ्यो होइन, म लगायत अरू साथीहरूले पनि जान्नु पऱ्यो है।
हजुर हजुर, करेक्ट, त्यही त हो नि।
अब यो चाहिँ अब तपाईँले चाहिँ के जानकारी दिनु पऱ्यो भने यो भिडियो मार्फत यो किन खोलिएको, यो चाहिँ अब कसरी सञ्चालन हुन्छ, अनि अब यो नेपाल सरकारको कुन निकायसँग आबद्ध भएर काम गर्छ, हामीले कस्तो किसिमको काम गर्न सक्छौँ, यसको उद्देश्यहरू, अनि त्यसपछि अब म अब यो भित्र बसेर मेरो काम कर्तव्यहरू के हुन्छ भनेर यसो मलाई सम्झाउने बुझाउने तरिकाले अरू साथीहरूलाई पनि जानकारी हुने हिसाबले यसो जानकारी दिनुहुन्छ कि है?
हजुर हजुर, ल ठिक छ है। सबैभन्दा पहिला त यो भिडियो हेरिरहनुभएका सम्पूर्ण साथीहरूलाई नमस्कार। र तपाईँले एकदमै राम्रो प्रश्न उठाउनु भयो। तपाईँको यो प्रश्नको लागि तपाईँलाई धेरै धेरै धन्यवाद म भन्न चाहन्छु। र हाम्रो यो बागमती प्रदेश समन्वय परिषद किन गठन भएको, किन यो स्थापित भएको र यसको उद्देश्य के हो होइन, आदि इत्यादि कुराहरूको बारेमा म केही चर्चा गर्न चाहन्छु। हामी नेपाली समुदाय जहाँ जहाँ हुन्छ त्यो ठाउँमा चाहिँ के हुन्छ भने नेपालीहरूले कुनै न कुनै प्रकारको एउटा सामाजिक सङ्गठनहरू अथवा वैचारिक सङ्गठनहरू विस्तार गर्छ। किनभने त्यो चाहिँ एउटा सङ्गठन सङ्गठित हुनका लागि र त्यो सङ्गठित भइसकेपछि त्यो एउटा कस्तो हुन्छ नि, एउटा बलमा परिणत हुन्छ होइन। त्यो एउटा बलमा परिणत भइसके पछाडि कम्तीमा पनि त्यो सङ्गठनबाट हामीले धेरै प्रकारका अब साझा उद्देश्यहरू हामीले प्राप्त गर्न सकिन्छ। त्यसैले यो संस्थाको पनि आफ्नै प्रकारको एउटा साझा उद्देश्य छ। त्यो उद्देश्य चाहिँ के हो भने नेपालीहरू प्रवासी भूमिमा रहँदै गर्दाखेरि यहाँ विभिन्न प्रकारको समस्याहरू भइपरि आउँछ। ती समस्याहरूलाई सम्बोधन गर्नको निमित्त पनि हामीले यो सङ्गठनलाई हामीले चाहिँ स्थापना गरेका हौँ। त्यति मात्र नभएर हाम्रो बागमती प्रदेश समन्वय परिषद अन्तर्गत जस्तै कि नेपालमा बागमती प्रदेशभित्र बागमती प्रदेश सम्बद्ध जिल्ला संस्थाहरूलाई, जिल्ला सङ्गठनहरूलाई हामीले प्रभावकारी ढङ्गबाट सहकार्य गर्ने, समन्वय गर्ने त्यो एउटा पाटो भयो।
हजुर।
त्यस पछाडि हामीले ती सङ्गठनहरू पनि उद्देश्य हुन्छ, त्यो उद्देश्य प्राप्तिको लागि हामीले त्यो जिल्ला संस्थाहरूलाई हामीले मद्दत गर्नुपर्छ, हामीले सहकार्य गर्नुपर्छ, सम्बन्धित निकायमा केही हुनुपर्छ भने हामीले गर्ने हो है।
हजुर।
अनि हामीले एउटा त्यो मात्रै हाम्रो उद्देश्य सीमित नभएर अझ मैले त हिजो एउटा के पनि एउटा भिजन लिएको थिएँ भने हाम्रो आजको जुन बैठक छ त्यो बैठकमा हामीले कस्तो खालको भिजन लिएको थियौँ भने कम्तीमा पनि नेपालीहरूको शैक्षिक उन्नतिको निमित्त यहाँ भएका लगभग 4 लाख नेपालीहरूको लागि नेपाल सरकारसँग नेपाली विश्वविद्यालयको शाखा विस्तार गर्नका लागि हामी नेपाल सरकारसँग प्रस्ताव राख्ने भन्ने हाम्रो एउटा यो भिजन लिएको छ।
हजुर।
किनकि यहाँ धेरै नेपालीहरू यहाँ बसोबास गर्दै काम गर्दै आइरहेका छन्। ती नेपालीहरू हिजो अथवा आज पनि नेपाल छोडेर यहाँ विदेशमा आउँदै गर्दाखेरि उहाँहरू विभिन्न प्रकारका समस्यामा परेर, जस्तै कि आर्थिक समस्या, भौतिक समस्या, सामाजिक समस्या, यावत विभिन्न प्रकारका समस्याले गर्दाखेरि उनीहरूले आफ्नो योग्यता हुँदाहुँदै पनि, पढ्न दिल हुँदाहुँदै पनि, पढ्ने इच्छा हुँदाहुँदै पनि, पढाइमा उत्कृष्ट हासिल गर्दा गर्दै पनि नेपालीहरूले, हामीमध्ये कैयौँ नेपालीहरूले आफ्नो पढाईलाई बिचैमा छाडेर परदेश आउनुपर्ने एउटा बाध्यता थियो र त्यस्तो छ।
एकदमै।
त्यस्ता खालको व्यक्तिहरू आज एउटा डिग्रीको सर्टिफिकेटको अभावमा प्रोफेसनल रूपमा काम गर्दा गर्दै पनि त्यस्ता व्यक्तिहरूले, त्यस्ता नेपालीहरूले उसको काउन्टर पार्ट, उसको आफ्नो कलिग्सहरू बराबर अरू देशका अन्य देशका साथीहरूले चाहिँ अब 8-9 हजार तलब खान्छ भने कुनै कुनै व्यक्तिहरू हाम्रो नेपालीहरू काम चाहिँ एउटै गर्छ तर उनीहरूले चाहिँ अब
तर शिक्षा र सर्टिफिकेटको आधारमा चाहिँ अपग्रेड हुन पाउँदैन, अपग्रेड हुन पाइराखेको छैन कति
एक्ज्याक्टली त्यही त शिक्षा र सर्टिफिकेटको चाहिँ त्यो आधारमा अपग्रेड हुन सकेन, उनीहरूले प्रोफेसनल बन्न सकेन।
सकेको छैन।
त्यसैले गर्दाखेरि त्यस्तो खालको नेपालीहरूको समस्यालाई सम्बोधन गर्नको निमित्त हामी यो एउटा के हो भने तपाईँको एउटा लङ टर्म एउटा भिजन हो।
हजुर।
यो भिजनले चाहिँ हामीले अहिले कतिपय नेपालीहरू कम्पनीमा फसिराखेको छ अथवा कतिपय विभिन्न प्रकारको समस्याहरूमा छन्, यहाँनिर दलालको चङ्गुलमा परिराखेको हुन्छ। यी सबै समस्याको समाधान भनेको शिक्षा हो। शिक्षालाई हामीले बढावा दिनुपर्छ, शिक्षालाई प्रमोसन गर्नुपर्छ, शिक्षामा हरेक जनताको पहुँच हुनुपर्छ।
एकदम एकदम।
र अनि हिजो हामी बाध्यता रूपले चाहिँ देश छोडेर आज परदेशमा आएका छौँ। हामीले पनि यदि त्यो नेपालको शैक्षिक संस्था यहाँ नेपालमा कतारमा पनि यदि विस्तार गर्न सक्यो भने हामीले दिनभर काम गरेर बेलुका 3 घन्टा जति पढाइ गरेर करिब 3-4 सालसम्म त्यसरी पढ्दै गर्दाखेरि मलाई भोलि डिग्री लाइसेन्स, डिग्रीको सर्टिफिकेट मैले हातमा लियो भने के त्यो राम्रो कुरो होइन त?
पढेर एकदम एकदम।
त्यसैले यो समस्याहरू हुन्छन्। हामीले समस्याहरू छ नि, अब जस्तो कि आज कैयौँ नेपालीहरू यहाँ फसिराखेको होला, ती नेपालीहरूले फसेका नेपालीहरूलाई हामीले रोटी किनेर लगेर दिनुभन्दा, त्यसलाई चामल किनेर लगेर दिनुभन्दा बरु त्यो चामल किनेर दिँदाखेरि त आजको समस्या मात्रै समाधान भयो नि, के अरे एक महिनाको समस्या समाधान भयो होला, तर त्यसको जिन्दगीभरको समस्या समाधान हुँदैन नि।
समाधान बरु समाधान हुँदैन।
सो हामीले के हो भने शिक्षा मात्रै यस्तो एउटा चिज हो अथवा यस्तो एउटा चाबी हो कि हरेक समस्याहरूलाई त्यसले खोल्न सक्छ।
सक्छ, आत्मनिर्भर बनाउन सक्छ मान्छेलाई होइन?
त्यसैले हामीले बनाउन सकिन्छ नि। त्यसैले हामीले चाहेको भनेको एउटा लङ टर्म भिजन बनाएर अब यहाँ कतारमा काम गरिराखेका, पढाइ बिचैमा पढाइ छोडेर आएका नेपालीहरूको लागि पनि कम्ती पनि त्यो शैक्षिक संस्था यहाँ पनि अब विस्तार गर्न सक्यो भने अनि हामीले पनि कम्ती पनि हाम्रा नेपालीहरूले पनि पढ्न सकिन्छ भन्ने त्यो एउटा भिजन लिएको छ।
सक्यो भने सकिन्छ। एकदम।
पढाइ नै ठुलो कुरा हो। पढाइ भइसकेपछि तपाईँको चाहिँ तपाईँले भोलि च्यालेन्ज रूपमा तपाईँले पनि अब अरूले बराबर तलब खान सकिन्छ पनि, हो कि नि त?
सकिन्छ सकिन्छ हो।
समग्रमा यसले बायोलेटरियल मतलब दोपक्षीय हाम्रो नेपाल र कतारको बिचको सम्बन्धले झन् झन् प्रगाढ बनाइदिन्छ यसले, होइन?
अब मजबुत
त्यसैले अब मलाई लाग्छ कि यो कुरालाई, यो मुद्दालाई सम्पूर्ण साथीहरूले यसलाई मलाई लाग्छ कि सबै प्रदेशका साथीहरूले मलाई सपोर्ट गर्नुहुन्छ अथवा जिल्ला संस्थाहरूले पनि सबै नेपालीहरूको एउटै मुद्दा हुनुपर्छ, एउटै माग हुनुपर्छ।
जिल्ला संस्थाहरूले
मैले आज हाम्रो कार्यवाहक दूतावास ज्यूसँग पनि मैले हल्का कुरा गरेँ र यो प्रकारको हामी चाहिँ अब एउटा प्रस्ताव लिएर हामी अब सरकारसँग आउँछौँ भन्दाखेरि हामीले त्योभन्दा पहिला हामी के गर्नु पर्यो भने हामीले सबैभन्दा पहिला विभिन्न सङ्गठनहरू मतलब विभिन्न संस्थाहरू लगायत या सामाजिक या वैचारिक अथवा प्रादेशिक कुनै पनि सङ्गठनहरू मार्फत हामीले चाहिँ अब स्टडी गर्ने पहिला हामी भित्र कतिजना नेपाली जो छन् पढ्न चाहन्छन् होइन, यस्तो खालको एउटा रिपोर्ट प्रतिवेदन तयार गर्ने।
प्रस्ताव पढ्न चाहन्छन्।
त्यस पछाडि अनि हामी यस्तो खालको चाहिँ अब यति यतिजना नेपालीहरूले पढ्न चाहन्छन् र तिनीहरूले यदि पढ्न सक्यो भने भविष्यमा गएर त्यसको त अब स्तर उन्नति हुन्छ होइन, देशको नेपालको लिटरेसी पर्सेन्टेज माथि उठ्छ होइन।
स्तर उन्नति गर्नको लागि चाहिँ बढ्छ।
समग्रमा यो धेरै राम्रो कुरो हो नि यो त होइन।
अब एकदम एकदम। अब लेबरको रूपमा छिरेर कतारमै 15-20 वर्ष काम गरेर लेबरकै रूपमा फर्केर जानुभन्दा भोलि यहीँ काम गर्दा गर्दै पढेर चाहिँ आफ्नो शैक्षिक गुणस्तर चाहिँ बढाएर स्तर उन्नति गरेर भोलि अब सुपरभाइजर लेभलको अथवा अफिसर लेभलको पदमा खाएर कम्पनी छोडेर जाँदाखेरिको सान अर्कै हुन्छ नि त होइन, कमाइ अर्कै हुन्छ होइन।
भन्दा अर्कै हुन्छ नि यार। भोलि यहाँ 10 के अरे 1000 रियाल के अरे 1000-1200 रियाल तलब खाने व्यक्ति भोलि 4-5 हजार 8-9 हजार तलब खाएर जाँदाखेरि त छुट्टै हुन्छ नि यार होइन।
चाप
त्यसैले यो भनेको यो एउटा मतलब किनभने भारत सरकारले उनीहरूको विश्वविद्यालयको शाखा यहाँ विस्तार गर्दै गर्दाखेरि के नेपालले सक्दैन त?
धेरै राम्रो विचार। नेपालले सक्दैन त।
फिलिपिन्स सरकारले पनि उनीहरूको यहाँ शैक्षिक संस्थाहरू स्थापना गर्दै गर्दाखेरि के नेपालले सक्दैन त?
सक्दैन। हजुर।
झन् हामी त भन्दै गर्छौँ नि, हामी यहाँ 4 लाख नेपालीहरू छन्।
सबै नेपालीहरू कुनै कुनै हुनसक्छ, कुनै कुनै साथीहरू यहाँ डबल डिग्री गरेर आएका पनि हुनसक्छ, तर सबैको भाग्य तपाईँको जस्तो हुँदैन नि, होइन? सबैको भाग्य तपाईँहरू जस्तो गरेर पढ्न पाएको छैन नि, होइन?
छैन।
त्यसैले यो समस्यालाई सम्बोधन गर्नको निमित्त हामीले नेपाल सरकारसँग के अपिल गर्नुपर्छ भने यहाँ नेपालको एउटा क्याम्पस होस् अथवा नेपालको चाहिँ विश्वविद्यालयको शाखा होस् अथवा हामीले यहाँनिर चाहिँ बेलुका बेलुका पढ्ने प्रकारको चाहिँ कुनै वातावरण इन्स्टिट्युट खोल्नु पर्यो र अनि हामी एक्जाम दिनलाई यहाँको एमबिसीमा गएर एक्जाम दिन पनि सकियोस्, हो कि त?
विश्वविद्यालयको शाखा, सम्बन्धन प्राप्त इन्स्टिच्युट, सम्बन्धन प्राप्त एकदम हो,
कम्तीमा यस्तो प्रकारको चाहिँ अब हामीले आवाज उठाउनुपर्छ। यो नै एउटा दिगो एउटा कस्तो भने समस्यालाई समाधान हुने प्रकारको चाहिँ एउटा यो भिजन हो, होइन? अब मैले अघि भनेन, त्यो कुनै व्यक्ति यहाँ फस्यो भने एक महिनाको लागि चामल दिनुभन्दा त होइन, त्यस्तो खालको शिक्षा दियो भने त्यो के हुन्छ भने भोलि त्यो चामल त उसले किने आफ्नो जीवन उन्नति हुन्छ नि, होइन?
उन्नति हुन्छ, स्तर उन्नति हुन्छ।
त्यसैले यो कुरा स्तर उन्नति हुन्छ। त्यसैले यो कुरालाई मतलब यो प्रस्तावलाई मलाई लाग्छ सबैले स्वीकार्नुहुन्छ होला। यति मात्रै नभएर हाम्रो प्रदेश मतलब हाम्रो प्रदेश समन्वय परिषदको चाहिँ अझ धेरैवटा यस्ता खालको चाहिँ अब उद्देश्यहरू छ, होइन? जुन उद्देश्यहरू मैले भनेँ अघि, नेपाली फसेको नेपालीलाई उठान गर्ने, अब अझै सक्यो भने हामी सामूहिक लगानीबाट नेपालमै केही लगानी गर्ने भिजनहरू धेरै ठुलो ठुलो छ। तर हामीले पहिला चाहिँ त्यो बोल्नुभन्दा पनि एउटा एक्सन चाहिँ केमा गर्न सक्छ, होइन? त्यो एक्सन केमा चाहिँ एक्सन लिन सक्छ त पहिला, हो त्यो कुरा गर्ने हो। हस् त, धन्यवाद।